डायबिटिजको लागि एक्सर्साइज बडो क्रुसियल, बडो इफेक्टिभ एउटा यसको उपचार अथवा कन्ट्रोलको एउटा तरिका हो एक्सर्साइज भनेको। त एक्सर्साइज गर्नुपर्छ भन्ने सबैलाई थाहा छ, डायबिटिजमा एक्सर्साइज बढी प्रभावकारी हुन्छ भन्ने कुरा थाहा छ, तर कुन एक्सर्साइज बढी प्रभावकारी हुन्छ, कुन एक्सर्साइजले डायबिटिज कन्ट्रोल गर्नको लागि र डायबिटिजलाई रिभर्स गर्नको लागि यसले काम गर्छ भन्ने कुराको बारेमा आज कुरा राख्दैछु। नमस्कार, म Niran Shrestha, diabetes educator, nutrition therapist। अब डायबिटिजमा सबभन्दा महत्त्वपूर्ण कुरा दुईवटा हुन्छ, एउटा खानपान र एउटा व्यायाम। एउटा खानपान र एउटा व्यायाम। र खानपानमा कस्तो खानपानले डायबिटिजलाई झन् बढाउने काम गर्छ भने त्यो हाई कार्बोहाइड्रेट भएको चिज। खानेकुरामा थाहा छ हामीलाई दुईवटा चिज चाहिन्छ, एउटा माइक्रोन्युट्रिएन्ट्स, एउटा म्याक्रोन्युट्रिएन्ट्स। माइक्रोन्युट्रिएन्ट्स अन्तर्गत भिटामिन र मिनरल पर्छ, यसले सुगर बढाउने कुरो गरेन, काम गर्दैन। त्यस्तै माइक्रोन्युट्रिएन्ट्स अन्तर्गत फ्याट, प्रोटिन र कार्बोहाइड्रेट पर्छ। फ्याट र प्रोटिनले पनि सुगर बढाउने काम गर्दैन भने बढाउने भनेको एउटा कार्बोहाइड्रेट हो। त्यसैले यो बढाउने जुन चिज छ, जुन कार्बोहाइड्रेट छ, बडो ग्लाइसेमिक इन्डेक्स बढी भएको, ग्लाइसेमिक लोड बढी भएको चिज जुन छ, त्यो कुराको इन्टेकलाई हामीले घटायौँ भने, त्यो चिजलाई हामीले कम लियौँ भनेदेखि स्वतः ब्लडमा ग्लुकोजको लेभल घट्न जान्छ। त्यसरी हामीले चाहिँ बढी कार्बोहाइड्रेट खाइसकेपछि के हुन्छ भने बढी ग्लुकोज बन्छ। बढी ग्लुकोज बनेपछि त्यो बढी ग्लुकोजलाई लगेर चाहिँ मेटाबोलाइज गर्नको लागि, सेल्सभित्र हाल्नको लागि बढी इन्सुलिन बन्नु पर्यो। इन्सुलिन भनेको हाम्रो पानक्रियाले बनाउने एक किसिमको हार्मोन हो। त्यो हार्मोन बढी बन्न जान्छ। बढी बनिसकेपछि के हुन्छ भनेदेखि कुनै पनि चिजको एउटा क्षमता हुन्छ, ग्रहण गर्न सक्ने क्षमता हुन्छ, निष्कासन गर्ने पनि क्षमता हुन्छ। अनि सेल्सको क्षमताभन्दा बढी चाहिँ उत्पादन भइसकेपछि सेल्सले त्यो लिन नसक्ने अवस्था आइसकेपछि सेल्सले नै त्यो ग्लुकोजलाई लिएर त्यो इन्सुलिनले नै त्यो ग्लुकोजलाई लिएर गएर सेल्सभित्र हाल्ने भएकोले गर्दाखेरि अब सेल्सको आफ्नो क्षमताभन्दा बढी भइसकेपछि त उसले लिन सक्ने अवस्थै रहेन। नरहिसकेपछि के हुन्छ भने त्यहाँ उसले आफूलाई चाहिँ रेसिस्टेन्स गर्छ। त्यसलाई भन्छ ग्लुकोज रेसिस्टेन्स भन्छौँ, ग्लुकोज रेसिस्टेन्स भन्छौँ। जसले भनेको जसको अर्थ के हो भने सेल्सले ग्लुकोज लिन नसक्ने। त सेल्समा एउटा फ्याट, जसलाई चाहिँ इन्ट्रामायोसेलुलर लिपिड भन्छ, इन्ट्रामायोसेलुलर लिपिड भन्छ, त्यस किसिमको एउटा फ्याटको फर्मेसन निर्माण हुन जान्छ, जसले गर्दाखेरि त्यो इन्सुलिनलाई त्यसले ब्लक गरिदिने काम गर्छ। यसो भइदियो भने के हुन्छ, सेल्सभित्र चाहिँ इन्सुलिन जान नसक्ने भयो। नसकिसकेपछि के हुन्छ भनेदेखि त्यो इन्सुलिन पनि र त्यो ग्लुकोज पनि रगतमै बस्ने अवस्था हुन्छ र त्यही अवस्थालाई भन्छौँ हामी। त्यही अवस्थामा हामीले ब्लड सुगर चेक गऱ्यौँ भनेदेखि ब्लड सुगर 120 भन्दा बढी अथवा 30, 40, 50, 60, 70, 80 कतिसम्म पुग्छ। पुगिसकेपछि हामी भन्छौँ त्यसलाई डायबिटिज भएको अथवा टाइप 2 डायबिटिज भन्छौँ। भनेपछि यसलाई नियन्त्रण गर्नको लागि के गर्नु पर्यो त भने कार्बोहाइड्रेट कम भएको, ग्लाइसेमिक लोड कम भएको खानेकुरा खानु पर्यो, नम्बर 1। नम्बर 2 के गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो। एक्सर्साइज भने कस्तो एक्सर्साइज, जुन पाए त्यो एक्सर्साइज, जस्तो पाए त्यस्तो एक्सर्साइज होइन, कुनै खास किसिमको एक्सर्साइज गर्नुपर्ने हुन्छ। त यसको लागि हामीले चाहिँ अनि एनारोबिक एक्सर्साइज, जसलाई HIIT exercise, HIIT HIIT exercise भन्ने गर्छौँ। High intensity interval training, high intensity interval training भन्छौँ। यो एक्सर्साइज भनेको कस्तो भनेदेखि यो नन स्टप गर्ने हो, छोटै समय गर्ने हो तर नन स्टप गर्ने हो। जसले जुन एक्सर्साइज गर्दाखेरि तपाईँलाई सास तुरुन्तै फुल्छ, बडो चाँडै तपाईँ थाक्नुहुन्छ। त यस्तो किसिमको एक्सर्साइजलाई चाहिँ हामी एनारोबिक एक्सर्साइज भन्छौँ। यो एक्सर्साइज हो। अब एक्सर्साइज गर्ने भन्छ मान्छेहरू, अब बढी चाहिँ नेपालमा के छ भनेदेखि डायबिटिज भएपछि वाकिङ गर्नुपर्छ, मर्निङ वाक गर्नुपर्छ। त्यो यो मर्निङ वाकले वास्तवमा खासै कि त्यतिको असर गर्दैन, किनभने तपाईँको यो मसल जति मोबिलाइज हुन्छ नि, जति मसल मोबिलाइज हुन्छ, मसल जति चाहिँ थाक्छ त्यति नै बढी चाहिँ ब्लडमा भएको सुगर चाहिँ न्युट्रलाइज हुने हो। त्यसलाई चाहिँ मेटाबोलाइज गर्नको लागि मसल चाहिँ मोबिलाइज हुनुपर्ने हुन्छ। त मसल मोबिलाइज जति हुन्छ त्यति नै बिना इन्सुलिन पनि, अघि हामीले इन्सुलिनले ग्लुकोजलाई सेल्सभित्र लिएर जान्छ भनेर भन्यौँ नि, तर मसल्स मोबिलाइज भइसकेपछि बिना इन्सुलिनले पनि त्यो सुगरलाई मेटाबोलाइज गर्न सकिन्छ, न्युट्रलाइज गर्न सकिने भएकोले।
त्यसलाई व्यवस्थित गर्न सकिने भएकोले गर्दाखेरि इन्सुलिनले काम नगरे पनि शरीरको त्यो मसल्स मोबिलाइज भयो भनेदेखि त्यसले त्यो ग्लुकोजलाई, त्यो सुगरलाई न्युट्रलाइज गर्ने काम गर्छ। अब एउटा उदाहरण दिउँ, जस्तै अब म्याराथन दौडको कुरा गरौँ। म्याराथन दौडमा 42.2 किलोमिटर दौड लगाइन्छ। त म्याराथन दौडको धावकहरू कस्तो हुन्छ भनेदेखि एकदम लिन एन्ड थिन हुन्छ। हेर्नुहोस्, हाम्रो चाहिँ तीर्थकुमारी भयो अथवा चाहिँ राजकुमार राजभण्डारी भयो अथवा हाम्रो पुरानो धावक चाहिँ वैकुण्ठ मानन्धर भयो, यी सबको कसम एकदम यस्तो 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 चाहिँ यस्तो हुन्छ। किनभने यो त्यो चाहिँ एरोबिक एक्सर्साइज हो। त्यसमा चाहिँ अक्सिजन लिँदै आफ्नो चाहिँ पेसमा, आफ्नो तालमा दौड्न सकिन्छ भने 100 मिटर दौड्ने बोल्ट हेर्नुहोस्, बोल्ट वर्ल्डको चाहिँ नम्बर 1 चाहिँ फास्टेस्ट एथलेट हो। त उसको चाहिँ पुरा मसल चाहिँ यहीँ यत्रो यत्रो मसलहरू देखिन्छ, मसल देखिन्छ। यो के भन्छ, एनएरोबिक एक्सर्साइजले शरीरमा अक्सिजनको लेभललाई घटाइदिने काम गर्छ। केही समयको लागि अक्सिजनको लेभललाई घटाइन्छ। अक्सिजनको लेभल घटेपछि के हुन्छ भने ल्याक्टिक एसिड बन्न जान्छ मसल्समा। मसल्समा ल्याक्टिक एसिड बनिसकेपछि के हुन्छ भने मसल एक्सपान्ड हुन्छ, मसल एक्सपान्ड हुन्छ, मसल एक्सपान्ड भएपछि मसल डेभलप हुन्छ। मसल डेभलप भएपछि त्यो डेभलप भएको मसलले के गर्छ, ब्लडमा भएको ग्लुकोजलाई मेटाबोलाइज गरिदिन्छ। भनेपछि त कस्तो एक्सर्साइज चाहियो त भने तपाईँको मसल्स बढी मोबिलाइज हुने, त्यसको लागि फास्ट रनिङ अथवा ब्रिस्क वाकिङ अथवा ननस्टप एक्सर्साइजहरू, जस्तै जम्पिङ ज्याकहरू भयो अथवा बर्फिजहरू भयो, यस्तो किसिमको एक्सर्साइजहरू बढी उपयोगी हुन्छ। यदि तपाईँ उमेर धेरै छ, बर्फिज गर्न गाह्रो छ, हाई स्पिडको चाहिँ जगिङ म्याराथन गर्न गाह्रो छ भने त्यस्तो अवस्थामा एउटा सजिलो उपाय के छ भने वेट लिफ्टिङ गर्नुहोस्। वेट लिफ्टिङ गर्दाखेरि अब तपाईँ जस्तो वेट लिफ्टिङ गर्नुहुन्छ होइन, वेट लिफ्टिङ भनौँ न, अब मैले यहाँ डम्बेल यहाँ अगाडि यहाँ राखेको छु, त यसरी वेट लिफ्टिङ, यसरी डम्बेल उठाएर तपाईँ वेट लिफ्टिङ गर्नुहुन्छ। वेट लिफ्टिङ गर्दाखेरि यो मसल्सहरू जुन छ नि, यो मसल्सहरू तपाईँको पछि चाहिँ अलिकति पेन हुन थाल्छ। त मसल किन पेन हुन्छ भनेदेखि अघि भने जस्तो यो लगातार चलेपछि यहाँ अक्सिजनको कमी हुन्छ, अक्सिजनको कमी हुन्छ, अक्सिजनको कमी भएपछि ल्याक्टिक एसिड बन्न जान्छ। ल्याक्टिक एसिड बनेपछि के हुन्छ, मसल एक्सपान्ड हुन्छ। मसल एक्सपान्ड हुने प्रक्रियामा के हुन्छ, त्यहाँ पेन हुन थाल्छ। त त्यसले के गरिदिन्छ, तपाईँको ब्लडमा भएको सुगरलाई मेटाबोलाइज गरिदिन्छ। त यसरी ब्लडमा भएको सुगरलाई मेटाबोलाइज गर्नको लागि यदि high intensive interval training HIIT गर्न, हिट एक्सर्साइज गर्न अथवा एनारोबिक एक्सर्साइज गर्न गाह्रो छ भने वेट लिफ्टिङ गर्न सकिन्छ। वेट लिफ्टिङ गर्दाखेरि एउटा कुरा के पनि याद गरौँ भने नि, वेट लिफ्टिङ गर्दाखेरि रेस्टिङ टाइम एक्टिभ टाइमभन्दा कम हुनु पर्यो। जस्तै भनौँ अब 30 सेकेन्ड तपाईँ चाहिँ वेट लिफ्टिङ गर्नुहुन्छ भनेदेखि रेस्टिङ टाइम 30 सेकेन्डभन्दा चाहिँ बढी हुनु भएन, सकेसम्म कम गर्ने, 20 सेकेन्ड अथवा 25 सेकेन्ड, यस्तो किसिमबाट चाहिँ तपाईँले वेटिङ त्यो रेस्टिङ टाइमलाई चाहिँ कम गर्ने र एक्टिभ टाइमलाई बढाउने। ल अब यो तपाईँलाई अब घडी हेरेर चाहिँ घडीको नापतोलमा लाग्नुभयो भने फेरि अर्को त्यहाँ चाहिँ डिस्टर्बेन्स हुन्छ। त्यसैले एउटा चाहिँ एप्स छ अहिले त्यही मोबाइलमा, टाबाटा एप्स भन्ने छ, त्यसमा टाइमर तपाईँले सेट गर्न सक्नुहुन्छ। त्यसमा मानौँ 30 सेकेन्डको तपाईँले चाहिँ एउटा टाइमर सेट गर्नुभयो, एक्टिभ टाइम 30 सेकेन्ड सेट गर्नुभयो भने 30 सेकेन्ड केही म्युजिक आउँछ, म्युजिक आउन्जेलसम्म तपाईँ चाहिँ अब कुनै कुनै चाहिँ वेट लिफ्टिङ गर्नुहुन्छ। त्यसपछि अनि रेस्टिङ टाइम 20 सेकेन्डमा लगाउनुहोस्, 20 सेकेन्ड चाहिँ अनि म्युजिक चाहिँ अफ हुन्छ, 20 सेकेन्ड रेस्ट गर्नुहोस्, फेरि 30 सेकेन्ड फेरि म्युजिक बज्छ, त्यतिखेर फेरि त्यो एक्टिभ टाइम हुन्छ, फेरि त्यतिखेर एक्सर्साइज गर्नुहोस्। यसरी रेस्टिङ टाइम चाहिँ एक्टिभ टाइमभन्दा कम गर्नुभयो भनेदेखि के हुन्छ भनेदेखि त्यो चाहिँ मसल्स चाहिँ रेस्ट गर्न पाउँदैन, त्यसले अक्सिजन लिन पाउँदैन, लिए पनि धेरै लिन पाउँदैन। नलिसकेपछि, लिन नपाइसकेपछि त्यहाँ के हुन्छ भनेदेखि ल्याक्टिक एसिडको फर्मेसन हुन्छ। त्यसले गर्दाखेरि मसललाई एक्सपान्ड गरिन्छ। मसल यसरी एक्सपान्ड भएपछि शरीरमा भएको एक्सेस जुन ब्लड सुगर छ त्यो ब्लड सुगरलाई त्यसले चाहिँ मेटाबोलाइज गर्ने काम गर्छ। त्यसले गर्दाखेरि ब्लड सुगरको लेभल चाहिँ क्रमिक रूपमा घट्दै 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 गएर एउटा अवस्थामा पुगेपछि यो नर्मलाइज हुन्छ। त यस किसिमको एक्सर्साइज कसरी गर्ने भन्ने कुरा एउटा डम्बेलको मैले कुरा गरेँ। अब क्लबमा तपाईँसँग त्यस्तै किसिमको कुनै चाहिँ वेट लिफ्टिङ गर्न सक्ने चिजहरू छ भने त्यो घरमै गरे पनि भयो अथवा क्लबमा गएर गर्न पनि सकिन्छ। अथवा चाहिँ यस्तै तपाईँलाई समस्यै छ भनेदेखि बजारबाट किनेर ल्याउनुहोस्, स्वास्थ्यभन्दा ठुलो कुरो के हो त? त्यसको लागि तपाईँ घरमै बसेर पनि त्यो चाहिँ वेट लिफ्टिङ गर्न सक्नुहुन्छ। र अर्को एनारोबिक एक्सर्साइज, एरोबिक एक्सर्साइज र एनारोबिक एक्सर्साइज, यो चाहिँ एरोबिक एक्सर्साइज र एनारोबिक एक्सर्साइज भनेको बिस्तारै अक्सिजन इन्टेक गर्दै अक्सिजन लिँदै कुनै चाहिँ हतार नहतारिँदै, स्यास्या फ्याफ्या नगर्दै, असिना पसिना नहुँदै आफ्नै तालमा तपाईँ सरर बिस्तारै गर्नुहुन्छ भने त्यो एरोबिक एक्सर्साइज हो। तर एकदम फास्टली तपाईँले सर्ट पिरियडमा तपाईँ स्यास्या र फ्याफ्या हुने किसिमको, थकान महसुस हुने किसिमको, असिना पसिना हुने किसिमको जुन एक्सर्साइज हुन्छ त्यसलाई भन्छ एनएरोबिक एक्सर्साइज। त डायबिटिज भएको मान्छेले डायबिटिजलाई कन्ट्रोल गर्नको लागि र सुगरको लेभललाई रिड्युस गर्नको लागि गर्नुपर्ने एक्सर्साइज भनेको एनएरोबिक एक्सर्साइज कुनै पनि फर्ममा हुनसक्छ। यो म अहिले के एक्सर्साइजको आइटम गरेर देखाउँछु, तपाईँले यही नै गर्नुपर्छ भन्ने छैन, तर यसबाट तपाईँले के मेसेज पाउनुहुन्छ भनेदेखि एक्सर्साइज गर्दाखेरि चाहिँ नन स्टप चाहिँ एकदम high intensive interval training HIIT HIIT गर्नुपर्दछ र यसमा चाहिँ रेस्ट एकदम कमभन्दा कम गर्ने र लगातार गर्ने, धेरै लामो समय पनि गर्नु पर्दैन। यसलाई त्यो घन्टौँ गर्नुपर्ने किसिमको एक्सर्साइज पनि होइन, बस तपाईँको 15 मिनट 20 मिनट गर्नुभयो भने तपाईँलाई काफी हुन्छ। रेगुलर तपाईँले 15-20 मिनट गर्नु, आफ्नो स्ट्रेन्थ बढ्दै गएपछि त्यसलाई समय बढाउँदै पनि गर्न सक्नुहुन्छ, आधा घन्टासम्म पनि गर्न सकिन्छ। आधा घन्टा भएपछि चाहिँ लखतरान भइन्छ वास्तवमा। नन स्टप गरियो भनेदेखि आधा घन्टासम्म चाहिँ असिना पसिना आछु आछु हुन्छ, त्योभन्दा बढी गर्न आवश्यक छैन। सुरुमा चाहिँ 10-15 मिनटबाट सुरु गर्नुहोस्, त्यसपछि तपाईँको हेर्नुहोस् अनि ब्लड सुगर तपाईँ केही समयपछि चेक गर्नुहोस्, यसले ब्लड सुगरलाई ड्रास्टिकली रिड्युस गर्छ र केही समयपछि तपाईँलाई नर्मलाइज गर्छ। र नर्मलाइज हुने बित्तिकै फेरि तपाईँले यसलाई रोकिहाल्ने होइन, यसलाई आफ्नो लाइफस्टाइल बनाउनुहोस्, सधैँ गर्नुहोस्, सधैँको एउटा चाहिँ गर्नुहोस्। यस किसिमबाट तपाईँले गर्नुभयो भनेदेखि यो चाहिँ सबभन्दा बढी इफेक्टिभ डायबिटिजको लागि एक्सर्साइज हुन्छ, औषधिको काम गर्छ यसले। आज एक्सर्साइजको आइटमहरू गरेर देखाउँछु, यो आइटमहरू हेर्नुहोस् र यसबाट चाहिँ तपाईँलाई केही मेसेज, केही सन्देश को रूपमा यसलाई प्रयोग गर्नुहोस् र यही नै कपी गर्नुपर्छ भन्ने छैन, यस्तै किसिमको कुनै अरू एक फर्ममा पनि तपाईँले यसलाई एक्सर्साइज गर्नुहुन्छ। यो हेर्नुहोस् एकचोटि।
अब यो एनएरोबिक एक्सर्साइज कसरी गर्ने अथवा HIIT hit exercise कसरी गर्ने भन्ने कुरा म डेमो गरेर देखाउँदैछु। HIIT high intensive interval training भन्छौँ। यसमा चाहिँ नन स्टप गरिन्छ र यसमा चाहिँ श्वास प्रश्वास क्रिया पनि बढ्न जान्छ र मसल्स पनि बढी मोबिलाइज हुने भएकोले गर्दाखेरि यसले यसरी मसल बढी मोबिलाइज भएपछि यसले इन्सुलिन बिना पनि ग्लुकोजलाई मेटाबोलाइज गर्ने अथवा न्युट्रलाइज गर्ने काम गर्ने भएकोले डायबिटिज पेसेन्टको लागि यो HIIT अथवा हिट अथवा एनएरोबिक एक्सर्साइज त्यति इफेक्टिभ छ। अब यसमा चाहिँ केही इक्विपमेन्ट पनि हामी युज गर्न सक्छौँ। इक्विपमेन्ट छैन भनेदेखि जस्तो तपाईँलाई चाहिँ अनुकूल छ त्यही अनुसार गर्न सकिन्छ। यसमा चाहिँ स्पिडली दौडिने, यसमा चाहिँ जगिङ पनि हुन्छ, तर बिस्तारै जगिङ होइन, वाकिङ गर्दा खास बेनिफिट छैन। यसमा जगिङ गरिन्छ, जगिङ पनि हाई स्पिडमा जगिङ गर्ने हो। जस्तै अब मसँग चाहिँ केही सुविधाहरू यहाँ उपलब्ध भएकोले गर्दाखेरि म सुविधा प्रयोग गरेर देखाउँदैछु। यदि यो छैन भनेदेखि तपाईँ आउटडोर पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ कसरी गर्ने भन्ने कुरा यहाँ अब यसमा म अलिकति दौडेर देखाउँछु। अब स्लो पनि दौड्न सकिन्छ, तर स्लो भनेको यो एनारोबिक एक्सर्साइजमा पर्दैन, यो एरोबिकमा पर्छ। त्यसले गर्दाखेरि हाई इन्टेन्सिटीको जगिङ हुनु पर्यो। जस्तै अब यसलाई स्पिड हामी म बढाउँछु। अनि तपाईँ ट्रेडमिलमा दौडिनु हुँदाखेरि कति ट्रेडमिलमा चाहिँ एउटा सेफ्टी डिभाइसहरू हुन्छ, तर कति ट्रेडमिलमा सेफ्टी डिभाइस हुँदैन। सेफ्टी डिभाइस नभएको ट्रेडमिलमा चाहिँ यदि लाइन गयो भने, बत्ती गयो भनेदेखि यो एकदम स्टप भइहाल्छ, यो रोकिहाल्छ। त्यसो भयो भने अलिक एक्सिडेन्ट हुने सम्भावना भएकोले गर्दाखेरि अनि हाई स्पिडमा दौडिनु हुँदाखेरि दुईतिर समातेर दौडिनु होला। यो पनि एउटा चाहिँ एनारोबिक एक्सर्साइज अथवा हिट एक्सर्साइज अन्तर्गत पर्छ। यसरी अब धेरै लामो म गर्दिनँ, किनभने भिडियो धेरै लामो भइदिन्छ। त्यसले गर्दाखेरि म टोटल चाहिँ 5-7 मिनटमा म यसलाई चाहिँ कम्प्लिट गर्छु। अब यसरी तपाईँ 4-5 मिनट दौडिनुहोस्। अब 4-5 मिनट दौडिनु हुँदाखेरि 1.5 किलोमिटर पनि दौडिन सकिन्छ। अब स्लो मोसनमा दौडिनुहुन्छ भने हात छोडेर पनि दौड्न सकिन्छ स्लो मोसनमा, तर हाई स्पिडमा दौडिँदाखेरि चाहिँ समातेर दौडिनु। त यो एउटा आइटम भयो। अब म यसलाई यतिमै अहिले रोक्छु। अब अर्को आइटमपट्टि लागौँ। अर्को आइटम साइक्लिङ। तपाईँसँग स्टेसनरी साइकल छ, स्टेसनरी साइकल छ भने स्टेसनरी साइकलमा गर्नु पनि हुन्छ होइन। अब घरभित्र इन्डोर गर्न सकियो, होइन भनेदेखि तपाईँको आफ्नो साइकल छ भने साइकल लिएर आउटडोर पनि जान सकिन्छ। अनि साइकल जाँदाखेरि साइक्लिङ, नर्मल साइक्लिङ भनेको एरोबिकमा पऱ्यो, तर हाई स्पिडमा गऱ्यो भनेदेखि जस्तो यसो यसो गऱ्यो, यसो गऱ्यो, यो चाहिँ एनारोबिकमा जान्छ।
यसरी तपाईँ यसलाई चाहिँ 2 किलोमिटर 3 किलोमिटरसम्म यो स्पिडमा जानुभयो भनेदेखि लगभग चाहिँ 3-4 मिनटमा 2 किलोमिटर चाहिँ डिस्टान्स कभर गर्न सकिन्छ। यो एउटा यो पनि हिट एक्सर्साइज अन्तर्गत यसलाई हामी लान सक्छौँ। यही एक्सर्साइजलाई हामीहरू एरोबिकमा पनि लान सक्छौँ, यही एक्सर्साइजलाई हामीले एनारोबिकमा पनि लान सक्छौँ। अहिले जुन गरिरहेको छु यो चाहिँ एनारोबिक हो है। अब नन स्टप गर्ने, त्यहाँबाट तपाईँ चाहिँ उग्ने बित्तिकै त्यहाँ सिद्धिने बित्तिकै अर्को आइटमपट्टि गइहाल्ने। त्यसमा यो कन्टिन्यू जाओस्, बिचमा ब्रेक भइदियो भनेदेखि फेरि त्यो चाहिँ नर्मलमा रिटर्न हुन्छ। यसलाई चाहिँ यो ब्लड फ्लो चाहिँ एकदम भइरहेको अवस्था भने तपाईँले अर्को आइटममा गइहाल्नु पऱ्यो। यसलाई यसरी बिस्तारै यसलाई बढाउँदै हाल्नुहोस्। यो यसरी हाई स्पिडमा गर्नुहोस्। यस्तै गरिकन अब अर्को आइटममा जाउँ। यति यो गरेपछि तपाईँ यो 100 चोटि 120 चोटि कतिसम्म गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ 20-25 चोटिबाट सुरु गर्नुहोस्, त्यसपछि 100सम्म 125सम्म आफ्नो स्ट्रेन्थ अनुसार, आफ्नो शारीरिक क्षमता अनुसार यसलाई गर्नुहोस्। धेरै लामो पनि गर्नु पर्दैन। यो एनारोबिक अथवा हिट एक्सर्साइज भनेको तपाईँले 15 मिनट गर्नुभयो भने 15-20 मिनट गर्नुभयो भने मोर देन इनफ हुन्छ। अब त्यस्तै गरिकन अब अर्को आइटम हामी जान सक्छौँ। यसरी यसरी गर्नु। अब यो पनि 10 चोटिबाट सुरु गर्नुहोस्, त्यसपछि 20 चोटि बढाउनुहोस्, 30 चोटि बढाउनुहोस्, 40 चोटि, 50 चोटि, आफ्नो शारीरिक अवस्था अनुसार यसलाई तपाईँले कतिचोटिसम्म लान सक्नुहुन्छ लानुहोस्। त यो पनि यसले पनि मसल्सलाई धेरै टुनिङ गर्छ। मसल्सको एक्सर्साइज चाहिँ निकै हुन्छ, टाइट हुन्छ मसल। मसलले यसले चाहिँ एक्सेस जुन ग्लुकोज छ त्यो ग्लुकोजलाई यसले मेटाबोलाइज गर्ने काम गर्छ र ब्लड सुगरमा ग्लुकोजको लेभल चाहिँ यसले बडो कन्सिडरेबली, बडो रिमार्केबल किसिमबाट यसलाई घटाइदिने काम गर्छ होइन। यसो गर्नुहोस्। यस्तै किसिमले अब अर्को हामी गर्न सक्छौँ। यसले पनि फास्ट गर्नु, सूर्य नमस्कार हुन्छ, यो फास्ट गर्ने, यो त फास्ट गर्ने। यो 12वटा स्टेप हुन्छ। पहिला पहिलाको भिडियो पनि तपाईँले हेर्नुभयो भने तपाईँलाई अझ बढी यसको बारेमा जानकारी हुन्छ। पहिला पहिला मेरो भिडियोहरू पनि छ, त्यो भिडियोहरू। अब यसको 12वटा स्टेपहरू तपाईँलाई 9, 10, 11, 12, अब 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। यसलाई पनि यसो गर्न सक्नुहुन्छ। यस्तै गरी अब जम्पिङ ज्याक, त्यसपछि अब त्यो सूर्य नमस्कार कतिचोटि गर्छु, 5 चोटि, 10 चोटि, 20 चोटिसम्म गर्न सकिन्छ। अब त्यसपछि इमिडिएटली फेरि अर्को आइटममा जानुहोस्। यो जम्पिङ ज्याकको एउटै गरिँदाखेरि फेरि पार्टिकुलर पार्ट्सको मात्रै बढी एक्सर्साइज हुने भयो भने यसलाई चाहिँ हामी थरी थरीको यो भेरिएसन दिन्छौँ एक्सर्साइजमा। त यो पनि 25 चोटिबाट बढाउँदै 50, 100, 150, अब त सिस्टम छ, त्यस्तो शारीरिक क्षमता छ भने 200 चोटि पनि गर्न सकिन्छ होइन। यो जम्पिङ त्यस्तै ट्विस्ट, अब ट्विस्टिङ यसबाट पनि यो पनि गर्न सक्छौँ। सजिलो घरमै बसेर कोठीमा बसेर गर्न सकिने चिज हो। अब यो पनि 50 चोटिबाट सुरु गर्नुहोस्, 100 चोटि, 150 चोटि, 200 चोटिसम्म लान सकिन्छ। यो यसो गर्नुहोस्, यस्तै किसिमले अब यसै गर्नुहोस्। अब यो पनि 5 चोटिबाट बढाउँदै बढाउँदै लगेर लगभग 20, 25, 40, 50 चोटिसम्म गर्न सकिन्छ। यो गर्न सकिन्छ। नन स्टप गर्नुहोस्, यसलाई नन स्टप गर्नुहोस्। त्यस्तै गरिकन अर्को आइटममा जान सक्छौँ। यसपछि यसलाई यसै गर्नुहोस्, यसै गर्नुहोस्। यो एउटा यो पनि तपाईँ 10 चोटिबाट 20 चोटि, 30 चोटि, 40 चोटिसम्म पनि, 50 चोटिसम्म पनि गर्न सकिन्छ। यस्ता केही एक्सर्साइजहरू जुन छ, जुन तपाईँले एनारोबिक रूपमा चाहिँ गर्न सक्नुहुन्छ। लगभग सुरुमा चाहिँ 10 मिनटबाट बढाउँदै बढाउँदै 15 मिनट 20 मिनटसम्म गर्नुहोस्। यो गर्नुभयो भनेदेखि immediately within very short time blood सुगरको level चाहिँ यसको चाहिँ रिड्युस हुन्छ। यो केही आइटमहरू मैले गरेर देखाएँ। मेरो यस्तो भिडियोहरू पनि छ, भिडियो पनि हेर्नु होला यस युट्युबमा। र अहिले पनि यति मै रोकेँ। हस् त, अगाडि बढौँ।
भन्नुहोस् कस्तो लाग्यो? सकिन्छ नि त्यति गर्नु त। सुरुमा अलिकति गाह्रो होला, बिस्तारै प्र्याक्टिस गर्दै जानुहोस्। यो गर्न नसकिने कुरै होइन, गर्न सकिन्छ, मजाले गर्न सकिन्छ। त आज यति भन्दै म बिदा लिन्छु। मैले बानेश्वरमा डायबिटिज रिभर्सल सेन्टरको नामबाट एउटा काउन्सिलिङ सेन्टर खोलेको छु, परामर्श केन्द्र खोलेको छु। तपाईँ केही सल्लाहको लागि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यसको डिटेल यहाँ छ, यसको नम्बर, टेलिफोन नम्बर पनि यहाँ छ। अथवा तपाईँ प्रविधिबाट पनि हामी जोडिन सक्छौँ। तपाईँलाई कोही समस्या छ भनेदेखि मलाई चाहिँ मेसेन्जरमा तपाईँ चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। सकेको सल्लाह चाहिँ म तपाईँलाई चाहिँ दिने प्रयास गर्छु। यति भन्दै म आजलाई बिदा लिन्छु। नमस्कार।